सही हो। Welcome back to my channel MAG आजी म गुरुङ। र आज लास्टै गर्मी छ, देखिरहेको छ यहाँ। अनि हाम्रो चाहिँ यहाँ भुटुले सुतिरहेछ। ए भुटुले आइज, आया। अर्को भुटुले चाहिँ आएछ। खासमा अघि नै उठिसकेको थिएँ, अनि कपडा नि अर्को लगाएको थिएँ। लास्टै गर्मी भयो भनेर चाहिँ यो ज्याकेट मात्र लगाएको छु। यो विन्ड चिटर है के हो, भित्र चाहिँ नाङ्गे छु है केटा भन्नु पर्दाखेरि त। तगडा दिनको सुरुवात चाहिँ भइसकेको छ र अब हामी चाहिँ बिहान सुरुमा कहाँ जान्छौँ?
कता?
कहाँ जान्छौँ भन्नु सुरुमा?
सुरुमा ग्यारेज त होला नि।
होइन।
कता उका के फ्लेभर किन्न?
होइन।
खै मलाई थाहा छैन कता जान्छ, अब जाम्ला नि अब।
तगडा आज यो सुरुमा चाहिँ आज चाहिँ वर्कसप नगइकन हामी आयौँ
केक खान।
केक खान। अनि आज हाम्रो एकजना भाइको बर्थडे पनि हो। अनि त्यसले केक खुलाउँछ कि खुलाउनु थाहा भएन, त्यही भएर बिहान बिहान हामी चाहिँ आफ्नै हिसाबले
अहिले खानु पर्ला नि केक गएर।
केटाहरूले जे होस् केक ल्याउँछ होला। कि मैले नै हाल्ने त्यहाँ पैसा?
खै अहिले अब आयो भने आयो, नभए अब लिएर आइदिउँला नि।
हो, सही हो। लगडा हामीले चाहिँ केक चाहिँ खाइसकेको छ र हाम्रो बिल आएको छ 280 होइन, जुन चाहिँ ठिकै हो। तर आजकल केकहरूको महँगो हुँदै गएको छ है। लेक्स
पहिला पेस्ट्री के 80 कि 90मा आउँथ्यो नि।
त्यो त अर्कै खाले हो नि त, भ्यानिला चक्लेट। यो त तर मिठो थियो नि त, रेड भेलभेट त त्यो नि महँगै पर्छ नि त। लेक साइडमा त 250 त्यस्तो भन्छ यार, तर एउटाकै भन्छ नि।
एउटाको त्यही अब लेक साइड जस्तो ठाउँमा
लेक साइड त लेक साइड। तर यसरी खानुभन्दा चाहिँ डाइरेक्ट डल्लो किन्न फाइदा हुन्छ है। हो त फ्यामिलीसँग होइन। बर्थडे केकहरू चाहिँ सस्तै छ तर 600 त्यस्तोमा नि पाउँछ त।
रेड भेलभेट नि अनि ट्याक्क एउटा पुग्यो, सबलाई पुग्यो होइन।
रेड भेलभेट तर 1200 कति भन्छ फेरि।
त्यो ठुलो कति पाउन्डको हो र? एक पाउन्डकै
रेड भेलभेट अलिक महँगो पर्छ क्या रेड भेलभेटलाई। यस्तो हो क्या रे, अब छोडिदे। हामी चाहिँ हुलाक आएको एकछिनमा भन्छ किन आएको चाहिँ, किनकि दादाको एकदम जरुरी काम, पैसावाला होइन।
जरुरी काम।
अहिले भन्छु तर डिटेलमा चाहिँ के भएको थियो भनेर चाहिँ। हुलाक आएको। यता एडसेन्समा
होला।
यहाँ है। लास्ट टाइम कहिले आएको नि? आयो।
आयो होला भने चाहिँ सुदीप थापा अरे, सुदीप गुरुङ होला भनेको थापा रहेछ।
होइन, मन्जु गुरुङमा छ क्या।
ए
त्यो दुईचोटि बनाउनु नमिल्दो रहेछ क्या आफ्नो उसमा, मेरो त बिग्रेर झोर भएर।
यो चाहिँ भेट्यो।
के यही हो मेरो अहिलेको नि? यही हो।
खै
हजुर हजुर, यो मेरो यस्तो भएको थियो कि पहिला एब्सेन्ट भएको थियो एक वर्ष, एक साढे एक वर्ष मजाले चलेको थियो।
के भयो त्यो?
मैले फेरि अर्को एकाउन्ट बनाएको थिएँ, दुइटै एकाउन्टको एउटै एड्रेस भयो भने चाहिँ हट्दो रहेछ क्या, हट्दो रहेछ क्या।
ल ल ल
त्यस्तो भएको थियो नि। अहिले चाहिँ आमाको नाममा गरेको कि। यो चाहिँ कहिले आएको र? यो त पहिलाकै हो त नि।
भनेपछि मन्जु गुरुङै होला भनेपछि कट्यो छैन।
आमाको उतै गयो जस्तो छ यार। मेरो त 3-4वटा छ अरे यहाँ। एकचोटि आउँदै नआएर गरेको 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 थिएँ, आएको आएको हुँदो रहेछ यो। कार्ड पनि ल्याएको छ अरे सुदीप गुरुङ भनेर। यहीँ राखिदिएँ है दिदी है। धन्यवाद।
त्यो अब
कुरा चाहिँ के भएको हो भने चाहिँ मेरो गुगल एडसेन्स चाहिँ बिग्रेको थियो क्या भनेर मैले म गुरुङ हो भन्ने एकाउन्ट पनि बनाएको थिएँ नि त। त्यतिखेर चाहिँ के भएको थियो भने चाहिँ त्यस्तै त्यस्तै भएको थियो। अनि हिरो भएर अर्को एकाउन्ट बनाएको। अनि गुगल एडसेन्स चाहिँ तिमीलाई थाहा छैन भने एउटा मान्छेको एउटा मात्र बन्छ क्या। तेरो छ नि एउटा मान्छेको एउटा मात्र बन्छ, फेरि सबै डिटेल हुनुपर्छ। मैले अर्को बनाउँछु भनेर मिल्दैन क्या। त्यही कुरा भइदियो मेरो चाहिँ। मैले दुइटामा मलाई थाहा नभएर दुइटा बनाउन पुगेँ। अनि दुइटै बनाए पनि सेम एड्रेस यताउता लेख्न नमिल्दो रहेछ क्या, जुन चाहिँ मैले लेख्थेँ। त्यही भएर चाहिँ मेरो चाहिँ लगभग त्यो फिगर आउट गर्नै मलाई 3 महिना लाग्यो क्या। त्यो के प्रब्लम कहिले के गरेछ कहिले के गरेछ, एक महिनासम्मै उस गरेछ कि चलाउनै नमिल्ने क्या त्यो उस के एडसेन्स बनाउनु भिडियोहरू हाल्न मिल्ने तर पैसा नआउने त्यस्तो हुन्थ्यो क्या मेरो।
एडसेन्स
3 महिनासम्म त्यो भयो। लास्टमा फाइनल्ली फिगर आउट भयो मैले के भएर रहेछ त नि भनेर। मैले कति धेरै युट्युबरहरू साथीहरू भाइहरूसँग सोधेको थिएँ, उनीहरूलाई पनि थाहा नरहेछ। अनि कसरी भन्नुहोस् त नि होइन, उनीहरूले कहिले के भयो होला कहिले के भयो, अरू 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 प्रब्लमले पनि हुँदो रहेछ र मेन प्रब्लम चाहिँ त्यो रहेछ क्या। पछि थाहा पाएँ। अनि मैले चाहिँ अहिले आमाको नाममा खोलेको थिएँ आफ्नो के भन्छ एडसेन्स, नयाँ एडसेन्स आमाको नाममा खोलेको छु। यो एडसेन्स चाहिँ मैले ए यो पनि नयाँ होला,
नयाँ हो र?
यो चाहिँ मेरो अर्को एकाउन्टको लागि होला जस्तो लाग्छ यार।
कुन त्यो होको होला म गुरुङ।
होको लागि होला। होकोमा चाहिँ मैले त्यही एकाउन्ट हालेको थिएँ कि एउटा एकाउन्टबाट एउटा मात्र मिल्छ नि त। तर त्यतिखेर चाहिँ मैले दुइटै एकाउन्ट कनेक्ट गर्दै थिएँ नि त।
यो मगरुङ होको होला, किनकि यो त नयाँ उस हो। मैले पहिला नै एप्लाई गरेको पनि छ कि छैन त यहाँ, त्यो चाहिँ तिन चारवटै छ यहाँ।
अनि आमाको नि, आमावाला नि।
अब लेखनाथ जानुपर्छ, कहाँ हो लेखनाथको, कता हो होला थाहा छैन।
लेखनाथको अब चोकमा गएर सोध्ने होला नि। म्याप हेरे नि भएन अब।
ल केटा, हामी चाहिँ एकछिनमा आउँछौँ लेखनाथको लागि चाहिँ।
माथिल्लो कि तल्लो?
टेन्सन भयो यार। केटा हो यहाँ, अब त्यो लिन जानै टेन्सन होला जस्तो छ। लिन त पऱ्यो, फेरि पैसा आउँदैन केटा। अहिले चाहिँ पैसा आइरहेको छैन। अहिले चाहिँ लगभग साढे एक महिना 2 महिना त्यो हुनु लाग्यो, मेरो फाइन चलेछ। तर म चाहिँ यो चाहिन्छ कि, तर पैसा निकाल्न चाहिँ मेन चाहिँ यो चाहिन्छ, किनकि यो हालेपछि चाहिँ बल्ल पैसाहरू चाहिँ यही मान्छे रहेछ भेरिफाई गर्न कि फेरि गुगलको तिमीहरूलाई थाहा छैन भने यो युट्युब स्पेसल्ली गुगल एडसेन्सको चाहिँ तिमीहरूलाई मेल पठाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ नि, तर पठाउन्न कि यो चाहिँ पहिल्यैबाट चलेको रीतिरिवाज रहेछ।
तर फेरि अनि उहाँ गएर उहाँ नि भएन भने नि फक्स हुन्छ लेखनाथ किन हालिदिनु भएको र हजुरले?
छ होला, तर किनकि लगभग दुई, आमाको त्यो नागरिकतामा आमा लेखनाथकै छ त।
ए, माइत उता भएर।
नागरिकतामा त्यही भएर लेखनाथ फेरि त्यहाँ फेरि रङ हुनु पर्दै हुनुहुन्न के, त्यस्तो हुन्छ।
अब जाउँ अब। सही हो।
ल केटा, हामी चाहिँ बाटो हेर्दाखेरि हामी गगनगौडा जाँदै हो। आज चाहिँ हामी हो गुगल एडसेन्सको कि ल्याऊ भन्ने हामी सिद्धान्तमा गइरहेछौँ। र अपडेट चाहिँ के छ भने चाहिँ यता चौधेतिरको बाटो चाहिँ मिठो बनाइसकेको रहेछ, चलाउन पनि सही रहेछ। यो चाहिँ खुसीको खबर हो।
पोल्युसन हेरौँ।
पोल्युसन, पोल्युसन,
थत,
कहाँ गए हाम्रो देशका नेता मेयरहरू, चोर फटाहरू? यो बाटो कहिले बनाउने हो मुजी?
बाटो नि यस्तै, धुलो नि उस्तै, बाटोमा ढुङ्गा हान्छ मान्छे कत्रो कत्रो।
यो ढुङ्गालाई तिनीहरूको टाउकोमा हान्नुपर्छ। माछालाई। हामी गगनगौडा नपुग्दै सही होला जस्तो छ मलाई।
थत।
बाटोको चक्करमा। है?
अब त आयो दाइ, त्यो के अरे चारवटा लेन हो के सिधा। त्यो के अरे सिधा बाटो हो नि चारवटा लेनवाला। दाइ चाहिँ बवाल है।
दाइ, गगनगौडा कहाँ हो? त्यहाँ हुलाक कहाँ नि?
उता पोस्टमा सोधौँ। गगनगौडा चाहिँ आइपुग्यो।
गगनगौडा यही रे, यहाँ दाइहरूलाई थाहा होला, यहाँ दाइहरूलाई, बुढो बुढो दाइहरूलाई थाहा होला। दाइ, यहाँ हुलाक कहाँ? हुलाक।
तल?
यही साइडमा छ। ल केटा, हामी चाहिँ लगभग लगभग पुग्न लागिसक्यो हुलाक। यही साइडमा छ अरे। अब कुन चाहिँ हो मुला? हुलाक लेखेछ। हामी चाहिँ अहिले यो त गगनगौडा आयो, तल हो कि माथि हो थाहा भएन। अघि उताबाट आउँदाखेरि यता छ भने यताबाट चाहिँ यहाँको यहाँ थाहा छैन रे। प्लस तनाव छ। ऊ दिदीलाई थाहा छ कि क्या हो? लातो लातो छ न, दिदीलाई थाहा जस्तो लाग्यो। भाग्दियो। ओ दिदी, हुलाक कता हो नि यता?
अङ्कललाई।
दाइ।
हुलाक कता हो नि? हुलाक। हजुर।
पावर हाउस। पावर हाउस छ तपाईँको? ल, फेरि माथि जानुपर्ने भयो।
हँ? फेरि माथि।
फेरि माथि जानुपर्ने भयो। ल केटा, हामी फेरि माथि गएर आउँछौँ।
पावर हाउस खोज्ने होला है अब फेरि है।
ल केटा, फेरि कुरामा ट्विस्ट आयो। हामी बल्ल बल्ल गगनगौडा आएको थियो। अनि एउटा दाइले चाहिँ ऊ त्यहाँ मुनि छ अरे, पानी ट्याङ्की अन्त हल्का तलमा।
तलबाट माथि, माथिबाट तल।
अहिले चाहिँ बिचमा है, हामी चाहिँ अब बिचमा।
अब चाहिँ पुग्न लाग्यो। ऊ त्यहाँ पानी ट्याङ्की।
खोइ, पानी ट्याङ्की देखेछ? पानी ट्याङ्की देखेछ?
त्यो सानो आएर सानै त भनेको होला नि त्यो। हरियो के ऊ त्यो।
ए, भन है, आएको नि।
ऊ ठुलो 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 पानी ट्याङ्की।
बादल बादल पर्ने बादल।
त्यो बुढोले हो कि अघि तल्लो गगनगौडा भनेर है।
माछा होला है। ए, यो हो क्या?
यो खाने पानी ट्याङ्की। माछिङ खै त नि हुलाक। माछिङ ट्याङ्की मात्र छ त।
मैले हुलाक खै?
माछिङ ट्याङ्की मात्र छ।
लामो खै त मुला?
हुलाकै होइन कि?
रन्डी हुलाक खोइ?
माथि जिस्काए जस्तो यार।
नो भोट रे यार।
अहिले फेरि माथि जानु पर्ला जस्तो यार।
अब हेरे, अब कोही कोही मान्छेलाई सोधौँ भएन, कसलाई सोध्ने हेर।
ओ भाइ, यसलाई बनाउनु पर्छ क्या। यो हो र? ए हुलाक। ए ल है, बल्ल भेटियो। आयो।
ल कुरा के भयो?
आउनु मात्र भयो।
आउनु मात्र भयो, चिठी सिटी नआएर रहेछ यहाँ बिजोग भयो। अनि हुलाक चाहिँ यहाँ चाहिँ एकदम कन्फ्युजिङ ठाउँमा रहेछ यार। हामीले एकदम नजिक आएपछि बल्ल थाहा पायो हुलाक चाहिँ यहाँनिर रहेछ भनेर चाहिँ। यहाँ पनि हामीले चाहिँ यहाँ मान्छेहरू देखेको थियो, सोध्नु पर्ला कता हो हुलाक भनेर, यही नै रहेछ। गगनगौडा इलाका हुलाक।
के यस्तो उसमा रहेछ कि नदेखिने टाइपको के, बोट सानो रहेछ।
अलिकति नदेख्ने, अलिकति गुप बोट नि सानो, बोट पनि उडिसकेको रहेछ क्या पुरानो भएर। तर यो चिन्नलाई चाहिँ सजिलो चाहिँ उतै हो, उतै त्यहाँनिर एउटा ट्याङ्की छ, त्यहाँबाट एक मिनट हिँड्ने बित्तिकै आइपुग्दो रहेछ यहाँनिर। त्यही हो, मलाई अब सेन्टी हुँदै जाने फेरि त। पुरा दुनियाँ धुल मैलो खाएर हामी क्याफे आइसकेका छौँ र हाम्रो काम भएन आज केही पनि, होइन भाइ? एउटा जस्तो मुड खराब, खोपडा खराब, कपडा खराब, सब खराब। अब हामी फ्रेस भएर आउँछौँ। भेजा छ यार दिन पनि यार मासला। यो दुईजना भुटुले बिचरा के गरेको हेर त, मेरो त्यो उसको त्यो खाएर बसेको छ यार यिनीहरू यार। लास्ट गर्मी छ केटा यार, पानी पऱ्यो नै हुन्थ्यो यार भरे यस्तो बेला त। ओ अटो भाइ, ओ
यस्तो के
हजुर।
खै केक बवाल छ नि भाइ यार, खै केक, खै केक भोसडी के
खै के के खा, म त भर्खर आएको। 15 हो नि।
15 19 हो क्या?
खै मैले ल्याउने हो त नि केक अब यहाँ। हे
अरूहरूको बर्थडे के के भयो त हुक्का हुक्का भन्छस् त मासाला।
म अहिले खुलाइहाल्छु नि यहाँ के भनेको छैन यिनीहरूले। हुक्का त
बिगारे एउटाले फेरि।
अब चाहिँ हाम्रो भाइको केक काट्ने रे अनि सरप्राइज दिने रे, केक ल्याएन। ए सुने होइन, रेड भेलभेट है, रेड भेलभेट, रेड भेलभेट। आमा। अब चाहिँ हामी भाइको लागि बर्थडे केक लिन लागेको। केटाहरूले जे 7जना दाजुभाइ मिलेर 1400 रुपियाँ जम्मा गरेछ। 1400 रुपियाँ अहिले जम्मा गरेर त्यसको 14,000 ध्वस्त पार्ने छ यिनीहरूको प्लान, होइन?
हो
मासाला 5 गुणा हान्ने यिनीहरू मासाला 200को।
होइन होइन, हान्ने केक त अर्कै छ क्या, त्यही छ क्या।
ए त्यो चाहिँ ल्याइसक्यो? ए सही हो सही हो।
हामी चाहिँ रेड भेलभेट खाने, महँगो केक
अँ महँगो केक खानुपर्छ। अन्त लोडा जस्तो रहेछ त्यो स्कुटर त। हामीले चाहिँ केक मगाइसकेका छौँ। अब केकको चाहिँ केटाहरूको जम्मा भएको कति रुपियाँ?
14 14।
1400, तर यहाँ चाहिँ 1300 रहेछ। 100 रुपियाँ बाँचेछ। 100 रुपियाँको चाहिँ त्यो झिरझिर किन्छौँ। सही हो केटा हो, सही हो। बरु माथि हो त ठिकै हो है, माथि अनि यहीँ ठिक हुन्छ है कि
टाढा होला चाहिँ।
होइन, त्यही नजिकै माथि यहीँ राखिदिनु पऱ्यो। यहाँ त देखेन कि है, यहाँ माथि झुन्डाइदिउँ है,
अँ यस्तोमा अड्काइदिउँ न यहाँ बिचमा।
माथि अड्काइदिनु पऱ्यो। हो एक्स्ट्रा उस पनि पाइयो, केही हुन्न त्यो त। ए केही नै हुन्न त्यो अलिअलि। ल केटा हाम्रो भाइको केक। मैले चाहिँ 50 रुपियाँ हालेँ यो केकको लागि। ए 50 होइन 40 रुपियाँ। खोइ 10 रुपियाँले खोल्टीमा हालिस् क्या?
एकछिन एकछिन न, यहाँ दिने हो कि दिन्छु यार, यार मेरैबाट दिन्छु यार।
ए यो हाम्रो सही हो। ल केटा यो झन् ठुलो रहेछ, यसलाई 1050 पर्दो रहेछ यार। तर त्यो चाहिँ हाम्रो रेड भेलभेट भएर महँगो पर्न गयो। ल केटा दादाको चाहिँ 50 रुपियाँ योगदान भयो, जस उस त किन्नु पऱ्यो नि त। ल ठिक छ, अब 40। अब डाइरेक्ट हामी क्याफे गएर केक सेक उडाएको खिच्छौँ। ए ल ए सरप्राइज जस्तो गर्नु पऱ्यो नि त, अनि ढल्दैन। त्यो बिके भाइलाई हेपे यार है। बिके भाइ याद छ तँलाई के गरेको यिनीहरूले?
लौ सबभन्दा महँगो ब्राउनी हामीलाई आइसक्रिम साइसक्रिम हालेर।
ए ल यहाँ दुईवटा यो नि ल्या, 1300 भयो रहेछ अहिले त।
हो।
अँ त्यो नि त्यो त किने। खोइ के हो?
ए यसो सस्पेन्स हाल्नु न।
कसले हो बनाएको यो चाहिँ?
ए कसको?
आमा, गाह्रो सही मिठो हो यो चाहिँ भाइ। त्यहाँ हरिफ लेखेछ। Oh my God. ओ ओ रोक रोक रोक, खोइ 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 उता।
आइफोन 11 रे।
आमा, त्यो चाहिँ कसले बनाएको?
यो अब स्पेसल रे।
भालु।
किन पनि किन्छ अनि काट्दै हो क्या।
खोइ झिटझिट खोइ दाइ।
झिरझिर त्यसकै हातमा।
डेन्जर धेरै भयो।
ए धेरै। ओए, पल्न बारे मेरो सोफामा।
दुईटा यहाँ राख्दैन।
यो यसकै हातमै हो यो। बिचमा हाल, बिचमा। ए हामीले बिगारे यार। यस्तो हाल्न। ए यो त हातै बाङ्गो रहेछ यार। ए
यो यता दे न।
टाढो बस त्यहाँ। ओ बस न है। ल, happy birthday to you, happy birthday to you, happy birthday dear Ashwin, happy birthday to you. त के गरेको तैँले चाहिँ मा? ए भाइलाई बोला न त। ए फुक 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 मा।
ल 17 वर्ष।
जुन काट्नु काट्न।
आजबाट बल्ल 16 छिर्न पाउनु।
मलाई यो चाहिँ सही है तर।
ल ल, खुलाइदे खुलाइदे पहिला ल। दुईटा बेस्ट फ्रेन्डलाई ल ल, हाम्रो के अरे जेम्स भाइ र जेनिस भाइ ल। ए ए आवे जान्छ ए खा। ए आ दुईटाले एकैचोटि खुलाइदियो नि त। ए आ ओए आ आशीर्वाद नि दे.
फलोस् फुलोस् है।
अँ।
16 जाने अनि किन?
खै भाइ।
अरू काट न अरू नि।
आमामामा गाह्रो। ओए ओए ओए, के लाग्यो फेरि? तेरिका। गरी खा।
त्यो अमित भाइको टी-सर्ट दिइहाल्यो नि केटा।
मेरो।
ल धन्यवाद भाइ।
ओ टिस्यु ल्याइदेऊ न एकजना।
कोही कोही बारिस्टाहरूलाई पनि खुवाइदेऊ न त।
खै सोनु बहिनी, झर्ना बहिनी। ए, आ।
छिटो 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 न। छिटो।
आज त उस पनि सोध्दैन त एक रे एक्लै। तेरिका। आ विश्वास भयो नि आयो अब। जुत्ता के भन्छ है आज भाइले। आमामा। ए। आ।
जाऊ क्रिस्टीलाई पनि खुवाइदेऊ न।
अँ खोइ कृष्ण बहिनीलाई।
फेरि पत्ती।
खोइ खोइ कृष्ण बहिनीलाई।
कुन हान्यो?
कुन फ्लेभर हो यो? कालो नै हरियो पो होला जस्तो छ त।
के हुन्छ अरे?
खोइ बिजनलाई खुवाउन।
बिजन बिजन।
ए खोइ गणेश भाइ आइज न, के हो उहाँ भाइ छ छ्या। औडा रहेछ ए बा।
ए, ल ल एउटा
खोइ यता गणेशलाई। आमामामा।
हेर त तिमीलाई बचेको केक हान्ने भने
मैले।
एचमा।
यो हान्नु भनेको।
गाह्रो।
हो, यसले हान्नु।
ए, यो चाहिँ सस्तो। त्यही। आमा। ए रातो केक नगर, ए रातो केक नगर, ए हुन्न यो। ओइ आइफोन 11। हेर त ए बा। यस केक सेक खायो, भाइको बर्थडे पनि मिठो मनाइयो क्यारे होइन। अब चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यो बाइक चाहिँ 2-3 दिनको लागि चितवन गएको थियो। बाइक चाहिँ भाइले चाहिँ यो धेरै केही नबिगार्दै रहेछ, यति मात्रै बिगार्दै रहेछ। यो बनाइहाल्नुपर्छ अनि रेडी फर सर्भिसिङ। अनि हत्तेरिका सही छ, यो चितवन डुलेर आयो बाइक चाहिँ। चाहिँ दादाको बाइक पुरै रेडी हुँदैछ। ओ my God, के के भयो दाइ?
त्यो भित्र हाल्नु, त्यो भित्र हाल्नु भनेको।
सब रेडी भयो यो चाहिँ? हुँदैछ। ओ my God.
चार्जर होइन, ओरिजिनल।
हँ?
1850 एउटाको।
के रे?
चार्जर एउटाको 1850।
1850? यो त खोस्टावाला छ त दाइ, बाहिरको कभर त। हो त, खोइ त पहिला न फ्याले चाहिँ नभन्ने, अरू जेसुकै भने नि। घर लाने हो कस्तो
चाइनिज हो नि, पहिला हुन्डुङ नपाएर हालेको।
चाइनिज अरे माछा अरू। खोइ त अर्को चाहिँ, अर्को साइडको हो त, म छ के त्यो बाहिर कभर छ क्या, उसो खायो भने त हुन्छ। यो ओरिजिनल हो।
अगाडि होइन, अगाडि एउटै हो कि।
एउटा ओरिजिनल रे है, दुईटाको 1850 रे।
एउटाको 1850।
बाघ दाइ उडाइदिने यार, ए साइडलाई कुन तिर्छ 1850? कहाँ लिएछ मेड इन जापान भनेर? हँ?
स्क्यान हान्नु नि, स्क्यान।
1850 यसलाई? कमेडी हान्ने यार।
केही भन्नु छ यो विषयमा?
खोइ। लगडा बाइक साइक अब त्यो चाहिँ खासै प्रब्लम हुन रहेछ, क्विक चेकअप गऱ्यो, त्यो चाहिँ ठिक छ। यो चाहिँ हल्का उस भएको थियो, त्यो 2-3 दिनसम्म वर्कसपमै थियो। र यो पनि फाइनली रिकभर भइसकेको छ। प्रब्लम चाहिँ के थियो भने एउटा चाहिँ पेट्रोल थिएन, त्यही नै हो प्रब्लम चाहिँ, बिग प्रब्लम चाहिँ। तर ट्याक्क त्यहाँ मेरो सिजी र हन्डा उसको लागि चाहिँ पेट्रोल ल्याएको रहेछ, त्यही नै अलिकति हाल्दैछु। तर रेन्टमा पठाउँदाखेरि के हुन्छ भने हामीले पहिला पहिला मैले आधी जति पेट्रोल हालेर दिन्थेँ, म चाहिँ फर्काउँदाखेरि खाली ल्याइदियो क्या। बरु म नि अनि त्यही साढे के अरे 1 लिटर कि आधी लिटर जति हालेर पठाउँथेँ, त्यही भएर केटा हो। त्यही भएर रेन्टमा हुँदाखेरि चाहिँ पेट्रोल चाहिँ अलिकति थोरै हुन्छ है, गाह्रो नमानौँ। ट्याक्क रेडी भएर अर्को लटको लागि रेडी। चाहियो भने सम्पर्क त गर्ने होला shop.nepalमा। आमा केटीसँग बोल्दै। अब चाहिँ हामी चाहिँ हावा खान जान लागेको, लास्टै झुर भयो। हावा मात्र खाने होइन कि, एउटा काम छ क्या, उस ट्राइपोड र पावर ब्याङ्क नि किन्ने हो क्या।
मगाएको भनेको होइन?
ट्राइपोड यो अर्को सानोवाला सस्तो हो, सरी लासनाथ। जाने अब भरे तिम्रो लेक जाने हो, तँ जान्छस्, यो 7000 फिक्स पारेर
जाने हो।
त्यो पैसाले त भोलि एउटा कुनै ठाउँमा गएर।
के हो?
हुन्छ ल, चढ माया धकालेर गर्नु पऱ्यो अब। चढ चढ चढ।
के के हुन्छ हुन्छ। ए ए ढकालौँ ढकालौँ। ए ए ए ए।
हामी चाहिँ कामै नपाएर यहाँ लेक साइड आएको छौँ, काम नपाएर केटा केही मिसन सिसन छ भन्ने सोच्दा केही छैन हाम्रो मिसन। हामी जस्ट यत्तिकै आएको अनि यत्तिकै आउँदाखेरि एउटा काम चाहिँ छ नहालिकन भन्नुपर्दाखेरि होइन, तर त्योभन्दा अगाडि चाहिँ हामी के भन्छ अरे
गर्ल्सहरूको फेभरेट पसल जाने छ।
गर्ल्सहरूको फेभरेट पसल मसला बिट्समा जान्छौँ होइन। केही कुरा सस्तो पायो भने सुमीलाई किनिदिनु पर्ला नि। होइन, हामीलाई भित्र गएर आउँछौँ। होइन, प्राइस गेस गर ल, प्राइस गेस गर, प्राइस गेस गर नहेरिकन ल, कति होला यसको ल, प्राइस गेस गर, गेस गर।
18।
27।
27 रे? यस्तो वेस्ट यार।
लगडा हामी चाहिँ एकछिन टाइम पास गरेर त्यहाँबाट निक्लिहाल्यौँ। खास त मलाई त्यो झोला किन्न मन लाग्थ्यो, तर 2700 भयो। अनि त्यो किन्ने भनेर चाहिँ आएको होइन। अनि अर्को चाहिँ मेरो यो डुप्लिकेट इयरबड्सको लागि अर्को कभर किनौँ कि भनेर हो। कभर त छ नभएको होइन,
चुतियाप्पा चुतियाप्पा।
त्यही पनि अलिकति चुतियावाला किनौँ भनेको, तर यही राम्रो छ यार है।
सानो नि ठिक छ नि।
त्यहाँ चाहिँ उसको मात्र रहेछ क्या, के भन्छ अरे, जोर्डन जुत्ताको मात्र रहेछ।
जुत्ता, यत्रो ठुलो जुत्ता।
अनि भयो, त्योभन्दा त यही ठिक छ भनेर मैले किनेन। अब हामी डाइरेक्ट ग्याजेट प्लस जान्छौँ, त्यहीँ गएर भेट्नेछौँ त। ए अस्ति मुस्ताङमा खसेको सुरुमा मलाई यो देखाएको थियो यहाँ, यो चाहिँ अति सानो भयो, अनि पछि भयो भनेको पछि चाहिँ पहिलाको जस्तै देखाइदिइरहेको क्या। यो चाहिँ एकदम बेस्ट हुन्छ ट्राइपोड चाहिँ। यसको बारेमा अहिले एकछिनमा भन्छु, यसको म चर्चा गर्छु, के भन्छ तारिफ। ओ my God. हामीले चाहिँ
फेरि ट्राइपोड किनिसक्यो।
फेरि ट्राइपोड त्यो पहिलाकै किनिसकेका छौँ, जुन चाहिँ मेरो अस्तिको भिडियोमा देख्यो होला के भएको थियो होइन, एकदम दुःखद घटना घटेको थियो। यो चाहिँ एकदम मलाई बेस्ट लाग्छ कि यो ट्राइपोड चाहिँ ट्याक्क
मलाई नि उस जस्तो लाग्छ कि के अरे खप्छ जस्तो कि।
के खप्छ, यो खप्थ्यो। मेरो चाहिँ के भएको थियो भने चाहिँ त्यो बाइक पछाडि राखेको थिएँ, वहाँबाट सबै ठाउँमा टिकेको थियो, त्यो दादाको कुदाइले गर्दा फुत्केछ अनि तन्केछ अनि मा झ्यामझुम भ्यामबुम भएछ होइन भाइ, अनि फेरि चुना लायो, तर मिलाएर दियो।
अब भिडियोमा आउँछ फेरि पहिलाको जस्तै प्राइस, पहिलाको थाहा होला नि।
गाह्रो। हामी चाहिँ घर आइसकेको छौँ र हामीले आमाको लागि चाहिँ यो ल्याएको छु मैले। के हो?
त्यसले तँलाई पिट्ने होला नि।
अँ सोनु बहिनी र त्यो अर्को झर्ना बहिनीलाई गोदी हान्नेले अब पिट्ने हो। ऊ आइज आइज यहाँ बाहिर ट्रायलहरूको लागि टाउको ट्रायल पिट्ने केले डन्ठी
क्यामेरा राखेर उता नि खोइ त अस्तिको खोइ त।
भाँच्यो नि त्यो आउँदाखेरि बाइक पछाडि झुन्डा थियो, झुन्डेको झुन्डे भएर बाटोभरि घिसिँदै आएर रहेछ, ट्याक्र टुक्रो आउने दिनमा हो थाहा पाएको।
यो पो यो सबै यो नि भाँचेको।
ए यो त कस्तो ढुसो भएको थियो हो।
कति रुपियाँ नि भुस्काएर नि फेरि?
यो 1800 रुपियाँ, अस्ति नै 1800मा किनेको थिएँ, आज नै 1800।
आइस।
मैले अर्को नै मगाएको 200 कति रुपियाँ होला, त्यो चाहिँ सानो हो।
ए मैले त काठमाडौँ 1000 रुपियाँमा किन्थेँ।
होइन त्यो यो राम्रो वाला हो क्या, यो टाउकोमा हान्दा मान्छे ढुटुक्क मर्छ।
कति सानो थियो यत्रो थिएन, यति गरौँ गरौँ थिएन। विचार गर नि त एकचोटि त्यो टाउकोमा हान्ने।
औ झर्ना बहिनी आऊ, त्यो टाउकोमा हान्ने हो यसले तन्किन्छ नि त्यहीँ त्यहाँ हान्नु त हान्नु हान्नु न।
यसको पहिला दाइकोमा हान नि, तेरोमा विचार गर्ने दाइलाई हिर्काइ पहिला यसले टाउकोमा हान्ने।
होइन आमाको टाउकोमा हान्दा भएन, हान्ने कुरा हो क्या।
के हो र दाइ?
हो हो
बुद्धि खानेवाला।
यो उस्तो हो क्या आमा, यो यस्तो के मोबाइल यस्तो गर्ने हो कि यो?
क्यामेरा राख्नु म त साँच्ची नै रड होला भनेको थिएँ।
रड हो कि यो, खोइ तन्काउनु न, तन्किन्छ त, कस्तो तान्नु न।
रड होइन हौ दाइ।
ए ए
होइन होइन आमा, जो हानेको दाइले होइन होइन, मेरो मोबाइल कता ए होइन कि मेरो टाउकोमा किन हान्ने लो, मोबाइल राख्ने हो कि यसरी?
फोटो खिच्ने हो कि पहिला त्यो टाउकोमा हान्ने रे के पहिला? कसले भनेको?
दाइले भनेको होइन, होइन दाइले भनेको होइन, मैले भनेको।
दाइले तर टाउकोमा हान्ने रे पहिला। ल हान्नु।
काम छैन। फाइनली हामी कोठामा आइसकेका छौँ र मैले कोठा एकदम ह्युज रिसर्च गरेँ पावर ब्याङ्क खोज्नको लागि। ह्युज यो भित्रभित्र दुनियाँभरिमा ना कुना काप्चामा सबै खोजेँ, त्यो माथिको बाल्टिन साल्टिन पनि खोजेँ, अनि त्यो भित्र पनि एउटा प्लास्टिक रहेछ के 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 त्यहाँ पनि खोजेँ। अनि एउटा खुसीको खबर पाएको छु अनि दुखीको खबर पनि। ए अनि एउटा दुखीको खबर अनि एउटा खुसीको खबर अनि फेरि दुखीको खबर है। दुखीको खबर के हो भने चाहिँ जुन चाहिँ पावर ब्याङ्क खोजेको थिएँ मैले त्यो ठुलोवाला, त्यो मैले भेटाउँदै भेटाएन होइन। दुखीको खबर त्यो भइहाल्यो। खुसीको खबर भने चाहिँ मैले चारवटा पावर ब्याङ्क भेटाएँ क्या, चारवटा के। ल नपत्ताए एउटा यो लोडा लसुन, अर्को यो लोडु लसुन, यो वाला पावर ब्याङ्क, यो कुन जमानाको मलाई पनि त आएन मलाई, जोकरवाला पावर ब्याङ्क होइन। अनि अर्को यो लोडा लसुन, यो चाहिँ मैले चार्ज गरेर आएको छु होइन, चारवटा। तर मैले खोजेको चाहिँ यो चारवटामा चारवटै होइन के, मलाई याद भएअनुसार चाहिँ मलाई थाहा थियो यो चाहिँ छ छ भनेर मलाई याद थियो होइन। यो तिनजना चाहिँ मैले आज खोज्दाखेरि भेट्टाएको के, यो तिनजना है। अनि अर्को सुरुमा चाहिँ यो भनौँ, यसको विषयमा अलिकति कुरा गर्छु है त। ल केटा, तिमीहरू कतै ट्राभल साभल गर्नु लाग्यो भने चाहिँ मैले एकदम रिकमेन्ड गर्ने भनेको यही चाहिँ हो, Q05 भन्ने होइन। एकदम त्यो अलिकति कस्तो कस्तो ठाउँमा नि अड्किन्छ क्या, अनि राम्रो छ। त्यो सानो भन्दा चाहिँ यो एकदम रिकमेन्ड गर्छु। तर मैले सानो पनि मगाएको छु दराजबाट, त्यो चाहिँ म आइसकेपछि देखाउँछु। यो चाहिँ हामीलाई 1800 पर्छ। मैले लास्ट टाइम पनि 1800मा लिएको थिएँ, आज पनि 1800मा लिएँ है।
अब केटाहरू अब कस्तो दोकान कुन दोकान जान्छ भन्ने त्योमा फरक पर्छ, तर एकदम वर्थ it छ है यो। म चाहिँ मुस्ताङ जाँदा गएर फर्किँदाखेरि चाहिँ बिग्रियो मेरो, भाँचियो फुट्यो के के भयो भयो, त्यो चाहिँ छोडिदिउँ कुरा होइन। अनि यो सँगसँगै अहिले यो रिमोट पनि पाउँछ कि ब्लुटुथवाला, त्यो अठाइराख्यो भने अन हुन्छ। अनि आफ्नो ब्लुटुथमा उस भएपछि टाढैबाट ऊ उता राख्यो मोबाइल, अनि यहाँबाट एउटा बटन हुन्छ, ट्याक ट्याक गरेपछि फोटो खिच्छ। यो कुरा छोडिदिउँ ल। के के एकदम हाइली रिकमेन्ड है केटा है, ट्राइपोड चाहिँ यो चाहिँ एकदम हाइली रिकमेन्ड। यो कुरा छोडिदिउँ ल। खुसीको खबर चाहिँ चारवटा पावर ब्याङ्क भेटायो, तर चारवटा पावर ब्याङ्कमा फेरि अर्को दुईको खबर चाहिँ यो लोला लसुन चल्दैन, चल्छै चल्दैन थाहा छैन, तर यो म चलाउँदा पनि चलाउँदैन, किनकि यो कुन चाहिँ जमानाको थाहा छैन, किनकि यसको चाहिँ चार्जिङ पोर्ट चाहिँ टाइप सी पनि छैन कि, यो अर्कैवाला टाइप छ कि, यो के हो के हो टाइप, यो अर्कैवाला टाइप छ कि होइन। यो चाहिँ फालिदिउँ होइन, यो मतलब भएन। यो लोला लसुनको चाहिँ के भयो भने चाहिँ यो मुला चार्जै हुँदैन, यो माचिसको रातोको रातो देखाउँछ, बिग्रेको हो कि के हो थाहा भएन होइन। यो चाहिँ म अस्ट्रेलियाबाट आउँदाखेरि ल्याएको चार्जर हो। अर्को पनि एउटा यो ल्याएको थिएँ, एउटा चाहिँ ठुलो ल्याएको थिएँ, त्यो ठुलो चाहिँ कहाँ हरायो हरायो थाहा भएन। त्यो मुजी पाउन चाहिँ पाउँछ, कुन दिन पाउँछ, भोलि पनि खोज्छु म, थाहा भएन होइन, त्यो छोडिदिउँ। अब यो चाहिँ चल्ला जस्तो छ, यो चाहिँ फेरि खुसीको खबर। यो दुईटा चाहिँ ढुसै हो, यो दुईटा ढुसै हो, यो चल्छ कि, तर मलाई यो चले चाहिँ राम्रो हुन्थ्यो होइन, तर छोड्दै यो बाल भएन। यो मलाई चल्ला जस्तो छ है। अनि अर्को खुसीको खबर चाहिँ यो मुला पनि चल्ला जस्तो छ क्या अरे, तर यसको चाहिँ झ्याउ भनेको के छ भने यो चल्छ, यो पावर ब्याङ्क चल्छ होइन, यो पावर पनि छ होइन, तर यसको चाहिँ यो टाइप सी छ नि, टाइप सी चाहिँ चल्दैन कि। रोके म देखाउँछु है भर्खरै केटा, भर्खरै ल हेरे। यसको चाहिँ के छ भने चाहिँ यो टाइप चाहिँ यो चाहिँ चल्छ होइन, यसको चाहिँ हुरे टाइप सीवाला छ नि, यो चाहिँ चल्दैन कि लोडा लसुन चाहिँ होइन, यो ठुल्ठुलो चाहिँ चल्छ कि, जस्तै म भर्खर देखाउँछु है। यो टाइप सी भयो होइन, यी टाइप सी है, यो म्याचको खोले यहाँ छिराम माछा हो, ल त्यहाँ छिरायो। अब यो भेप चार्ज गरौँ न, यो टाइप सी टाइप सी हो होइन, भेप चार्ज गर्छु है। यी ल बत्ती सत्ती केही बलेको छैन, यो पनि अनै गरौँ ल, अन पनि भयो होइन, बत्ती सत्ती बल्दैन यो मुलासा, त्यो यसको झ्याउ चाहिँ त्यही छ के। तर यो अर्को चाहिँ चल्छ कि, यो टाइप, यो ठुलोवाला टाइप चाहिँ चल्छ कि र के माचिसको ओइ यी यो चाहिँ यो सानोवाला यो उस छ नि, यो चाहिँ चल्छ, यो चल्दैन। तर खुसीको खबर चाहिँ यसले दियो है, यसले चाहिँ खुसीको खबर दियो, यसमा चाहिँ चल्दो रहेछ फेरि, यसकोमा टाइप सी हाल्यो होइन। यस्तो लोडो जस्तो छ यार पावर ब्याङ्कहरू पनि यार। अब हेरौँ, अहिले चाहिँ उस भएन नि, चार्ज भएन, यो उस देखाएन होइन। यी जेस अब चाहिँ त्यस्तै हो कुरा चाहिँ केटा हो। अब रातभरि आज म यो र यो दुइटै पावर ब्याङ्क चार्ज गर्छु। यो चाहिँ चार्ज गर्नु पर्दैन, यो चाहिँ फुल चार्ज छ। यो पावर ब्याङ्क चार्ज गर्छु, यो पावर ब्याङ्क चार्ज गरेर भोलि हेर्छु के कस्तो हुन्छ यसको अपडेट, अनि भोलि अपडेट दिनेछु है। अनि अर्को कुरा चाहिँ मैले यति कुरा चार्जरहरू मात्र पाएन कि धेरै पुरानो कुराहरू पनि पाएँ, जस्तै यो घडी भेट्टाएँ मैले होइन। चल्न त चल्दैन तर बिहामा लगाउँदाखेरि चाहिँ बाल भएन, अलिकति पुरानो भएछ कि क्या है। अनि अर्को खुसीको खबर भनेको चाहिँ अर्को यो मुला साग पनि भेट्टाइयो मेरो स्यामसङको एकेजी भन्नेको इयरफोन, तर मैले लाउँदिनँ होला यार, कसैलाई चाहिएछ भने भनौँ है, देखिया चाहिँ आ देला यसरी। अनि अर्को चाहिँ यो मुला साग गोप्रोको ठुटोहरू पनि भेट्टाएको केटा हो, त्यो हेलमेटमा झुन्डाउने कुरा होइन। अरू कुरा पनि भेट्टाएको थिएँ मैले, पर्स पनि भेट्टाएको थिएँ, मेरो पर्स त्यो देखाइराख्दिनँ, छोड्दै त्यो के देखाइराख्ने होइन। अनि अर्को यस्तै लोडा लसुन जस्तो चिजहरू भेट्टाएँ, यो भेट्टाएँ, जस खोज्यो भने अरू ए के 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 भेट्टाएको थिएँ होइन, मैले त सबै कुरा देखाइराख्दिनँ। त्यही हो केटा, आज यस अब जे खोजेको त्यो चाहिँ भेट्टाइन क्यारे, होपफुल्ली चाँडै भेट्छ होला त्यो कुरा पनि। ए, रोक त मासला हो, यहाँ चाहिँ खोज्नै बिर्सेँ त यार म आसल। यहाँ छ कि यहाँ पनि लोडा लसुनहरू रहेछ यार, भेटेन भेटेन केटा, त्यति नै भेटा रहेछ, अरू केही पनि छैन यहाँ। त्यही हो केटा, यति भन्दा आजको लागि यति नै, सामानहरू भेटाएको यति नै हो, यो लोला लसुन चिजहरू होइन। त्यो भएर तिमीहरू पनि आफ्नो कोठाहरू बेला बेला सफा गर्नुपर्छ, खोज्नुपर्छ होइन, के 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 भेटाउँछ होइन, त्यही भएर खोज केटा हो। के अरे ए होरे पनि भेटाएको आज, यो टाउकोमा लगाइरहेको छ कि मैले तिमीलाई अहिले राम्रोसँग देखेको छैन होला, रबर जस्तो चिज होइन। यो पनि भेट्टाएको अस्ति नै, खोइ के झोक चलेर जमानामा किनेको थिएँ, एक दुई दिन लगायो त्यो पछि फालिदिएँ, अनि आज फेरि भेट्टा, खुसी लाग्यो भेट्टाएपछि अब फेरि लाउन सुरु गर्छु। त्यही हो, यति भन्दै आजको लागि यति नै। अनि चाँडै पावर ब्याङ्क किन्नु पर्ला जस्तो छ होइन, जिन्दगीमा पावर ब्याङ्क चाहिएछ। त्यति भन्दै आजलाई यति नै। सी you टुमोरोबाट सयो म्याच नै। अनि ह्याप्पी ट्राइपोड डे।